अनि के छ त, गेम खेल्ने होला नि त होइन?
गेम मलाई चाहिँ पुरा म खेल्दिनँ भनेर बसेको मान्छे हो खास। पुरानो एकदम जोस आयो मलाई होइन, खेल्नु पर्छ।
खेल्नै पर्छ कि तिमी त। म जोसे थियो, अब तिमी खतरा प्रो राइडर भएर के हो भाइ, हाउस अफ ड्रगन नाम राख्नु पर्दैन?
पुरानो लागि भनेर मात्र खेल्नु लाग्यो।
राइट हो कि क्या हो भाइ? ल यहाँ चाहिँ हाम्रो भेरी ओन सुदर्शन सर, सुदर्शन दावेदार हेर त पारा रेडी हुँदैछ।
उसलाई हेर्नु त्यो बसेको उभिएको के गरेको।
अनि असार 15मा दही चिउरा खाए पनि दही चिउरा चाहिँ नहुनु भन्थ्यो कि खासमा। हेऱ्यो, what is this? अस्तिसम्म पोर्चुगल भन्थ्यो नि, आज Japan, what is this bro? यस्तो हुनु पर्यो।
रोनाल्डो चाहिँ भनेको पोर्चुगल चाहिँ भनेको।
हिँड्नु पर्यो।
हो।
ल गुड मर्निङ गाइज है। अहिले चाहिँ म ट्र्याकमा आइसकेको छु। यहाँ चाहिँ अहिले 8 बजे होइन, कोही पनि आएन, म र पवन भाइ हो। यहाँ फेरि अब आज 15, भोलि आज लास्ट डे, आज 2 बजीसम्म मात्रै दिन्छ नि त। अब त्यही भएर चाहिँ एकचोटि हालौँ भएन, किनभने उ त्यो लक कटेको थिएन कि मेरो अघि अस्तिदेखि। लक कट्यो भने चाहिँ अब पार्टिसिपेट हानिदिउँ भन्ने कुरो हो, नत्र त बिल्ला हुनाले के खेल्नु भन्ने कुरो हो। एउटा एक्सपिरियन्स लिउँ भनेर मात्रै गर्न लागेको थिएँ नि त खासमा चाहिँ। खोइ कहाँ लक हाल्दाखेरि नयाँ यसो हेरौँ भनेर पहिला चाहिँ होइन। योहरू कट्नु गाह्रो छ। यो किन सरेछ यो मुढा? अस्ति यहाँ टायरमा हाल्ने बेलामा यहाँ च्याक्कै भएर तर्सिहाल्यो नि। यो हिलै हिलो भइसक्यो सबै यहाँ। केटा हिजो दिउँसो प्र्याक्टिस गरेको, म चाहिँ आउनु भएन। गर्छ गर्छ। किन स्टार्ट अफ हो र? हिजो देखाएको होइन? आज सब गिलो भयो कि त्यो पानी परेर बस्यो नि त, अनि कोहीले चलाएन, सब ङेचेक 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 भयो। यस्तो टायरले चाहिँ हुँदैन रहेछ, यो सेफ्टी भयो। अनि मेन कुरा त यो त कटाइयो, यो र यो बिचको यो पनि कट्यो। उतामा यो यहाँ यो ठुलो टायर ढुङ्गा छ कि ठुल्ठुलो, साइडबाट देखेर त तर्सिने। पवन भाइ आयो, पवन भाइले कसरी हाल्छ। कहाँ बाहिर गएको? यसलाई फेरि बाइकले धोका दिइरह। भएन? बाइकले भएन? र अहिले त कोही नै आएन कि अहिलेसम्म चाहिँ, हालसम्म चाहिँ। अनि हामी चाहिँ हल्का थाकेको अवस्था छ। कस्तो उसै नआएको कि, बलै नआएको कि। त्यो नि हल्ल्या त्यहाँनिर त। केटाहरू कोही नभएर नि होला नि, तिमीले जहाँ गएर नआए जस्तो भयो। तर बिहान त यस्तो जोसले राखेको खतरा हान्नुपर्छ। आज प्र्याक्टिस गरेर अब झन् भोलि त आइयो भने टन्नै उस हुन्छ नि त, अडियन्स हुन्छ, बिल्ला हुन्छ। बिल्ला भन्दा नि अब हल्का यसो देखाऊँ।
जित्ने त त्यस्तै हो, फर फनको लागि खेल्दाखेरि पनि कट्न त पऱ्यो नि त होइन र, यो कट्नु पऱ्यो नि त, यो पनि कटेन भने बिल्ला हुन्छ नि त, त्यही भएर।
ल केटा, यसै गरी मेरो चाहिँ कटेको छ, पुरानो दाइको चाहिँ ऊ अल्झियो अहिले तल माथि भएर ऊ। ल हजुरको ल
यो कट्यो, त्यो नि कटेको है आज त।
अन्त नि यो कट्यो, त्यो कट्यो, उहाँ छ ठुलो उस टायर त्यो नि कट्यो। ऊ यहाँ आएपछि चाहिँ पुरानो दाइ पछाडिकोले फत्त फ्याल्यो।
पुगेन केटा हो, प्र्याक्टिस पुगेन, अझै उसो गर्नुपर्छ।
प्र्याक्टिस
अब गेमको लागि रेडी भइसक्यो जस्तो लाग्यो।
अनि गेम कहिले हो?
गेम भोलि हो भाइ।
अनि प्र्याक्टिस गरेको कति दिन भयो? 2 दिन।
एक दिन आयो, एक दिन नि अब त्यस्तै भयो, खेल्दिनँ होला भन्ने भएको थियो, फेरि खेल्छु भन्ने जोस चलेको थियो।
अनि आज चाहिँ हान्छ कि पुरानो दाइले? ल यति भएपछि चाहिँ ल हान्न पर्छ यति भएपछि आएपछि।
हाने लास्ट खाने भाइ, कस्तो लोडेको लोडेको गरेको
होइन यस्तो हिलो हिलो भएन, यस्तो हिलो हिलो भएछ यति भएपछि हान्नु नि ऊ
त भइहाल्छ नि हिलो त। होइन हातमा पऱ्यो नि त, अस्तिको त्यही फुटसलको बाँकी छ, दुखिरह कामै हात त अलि।
त्यसपछि अब क्याप्टेनको चलानी खिचिदिनु पऱ्यो होइन।
गोप्रो नभएर हो कि झन्।
गोप्रो अब गोप्रो सोप्रो छोडिदिनु, अब म खिचिदिन्छु हजुर हाल्नु। ल
अब यता हाल्छु म एकचोटि।
यता एउटा सुरुदेखि सुरुदेखि हाल्ने। ल ल पुरानो दाइको चलाइ चाहिँ म खिच्छु है। ल यसै गरी हाम्रो पुरानो दाइ फेरि हाल्न जाँदै हुनुहुन्छ। के हो पुरै योपालि चाहिँ के गर्छ कि पुरानो दाइ उभिएर। ल हेर्नु त्यो बसेको उभिएको के गरेको।
यस्तो भयो क्या यहाँ, सुन्ने हो होइन, यस्तो छ, बिजोग छ बाइकको हालत पनि, अस्ति नैको भन्दा फरक छ। अझ यो कन्नै छ होइन,
उ त्यो टायर त्यो
अझै पुगेन यो वर्ष पुगेन केटा हो, अब खेलौँ भनेकै हो होइन। यार अलि मजा आएन पानीमा यार, के हो के हो, टेक्निकै नपुग्यो कि के भएको भएको यार, के भएको भएको यार भाइ यार, सबै कटिरहेको, लगै कटाउनु गाह्रो हो।
पानीमा होइन उस भयो त्यो लक त कट्छ कि, तर आज चाहिँ ऊ त्यो पछाडिको पुरै हल्लिएको त्यो भएर बनाउनै बाँकी छ नि त।
हल्ल्याएको दिन लग पनि होइन, त्यसले गर्दाखेरि नि च्याप्पै उस भयो कि फर्ल्याङ्गै भयो।
अगाडिको चाहिँ अगाडिको यो दुइटा बनाउनु बाँकी छ नि त, त्यही भएर कि।
यो फुट्यो, यहाँ फुटरेस्ट पनि गयो। अब त्यही हो, अब हामी चाहिँ पानी पनि पऱ्यो, अब उता गएर होइन खोलातिर जानुपर्ने हुन्छ, खोलातिर सफा नि गरौँला।
राइट पनि राइट
ए राइट पनि भयो। ल अब भाइको अन्तर दादाको म बाइकको हालत यता र उता कतिचोटि लोडिसक्यो। यो लकले या जहिले फक देखायो। ल ल जा, फोनमा जाँदैछ। खोइ त खोइ स्पिड डेन्जर पानी रहेछ आज त। त्यस्तै अब भोलि चाहिँ आएर खिच्न पर्ने हुन्छ, खेल्ने त त्यस्तै होला जस्तो। हालत बेहालत भयो होइन, त्यहाँसम्म ढुक्क यहाँसम्म ढुक्क गइरहेको छ। त्यो टायरकोबाट चाहिँ खोइ टायर पनि कट्यो कट्न त अघि। अब यसको हेरौँ, यसलाई मेरो बाइकको उस पत्ता लगाएन केटाले। हाँ
ह्यान्डल हेर्नु के भयो, यस्तो भयो पुरै बाङ्गै सिँगै फ्यालेछ।
दादाले चलाएको हो, चलाएकै रहेछ भन्ने भएपछि अब
ह्यान्डल हेर्नु भनेको चलाएको त के भन्ने त नि, अब आफ्नो बाइक अब आफ्नै हो।
यस्तो गरौँ अब बाइक के अरे हल्का राइट टाइपले जाऊँ, यताबाट जाऊँ। उता पामे उता खोलामा पुग्छ कि जस्तो लागेको थियो कि। कहाँबाट मिसिन मिल्थ्यो अरे यो बाटो होइन र? ऊ यहीँ मिसिन्छ क्या हो, ऊ त्यहाँबाट मिसिन्छ मिसिन्छ, त्यहाँ मिसेर अनि जाम एउटा खोलामा यो दुई सिन गर्नु पर्ला। हाल्दैनस् यता?
खाना हाल्ने।
ए यस्तो भएर यहाँनिर सुन्निसकेको नि त, झन् लोड्यो मलाई।
सबै खुट्टामा
अनि आज बाटो नै फरक छ है भाइ, के भनिस् अस्ति भन्दा?
बाटो अस्ति भन्दा भन्दा नि यो मुढाहरूतिर हल्लियो क्या पुरै, एउटा चाहिँ तल माथि बनाउने बाँकी छ।
सब हल्ल्यो मुढाले।
ए त
अब हाम्रो प्र्याक्टिस पुगेन होइन, हामी अझै बेलै भएन भन्नाले पवन भाइ त खेल्थ्यो होला के अरे, मेरो चाहिँ अलिक
आओ ल केटा, अब पुरानो हाल्यो भने चाहिँ अब यता हामी खै कुन चाहिँ स्विमिङ पुल जानु लाग्यो अरे। अब राइडरको चलाइ क्याप्टेन ल। ल कुन बाटो हाल्ने अब? हल्लियो टायरमा, टायरमा हाल्छु भने ला ला ला। कहीँ हाल्छु होइन, उचाल्न सक्छ? हातले मिल्यो लाउनु छोप्नु।
हात ध्वस्त भयो। मजा आ रहा है।
ल आउनु।
ओ रन के खसेछ यहाँको स्प्रिङ, स्प्रिङ खसेको त मेरो त। यो के को साइलेन्सरको स्प्रिङ खस्यो।
यो यहाँको भात छ।
के भएको चाहिँ? फुट स्ट्यान्ड, फुट स्ट्यान्ड त वहीँ खसेको।
ल ल्याउनु
कटाइ त
ल न ल। हजुर खेल्छु क्या म क्याप्टेनले कटाउनु।
कटा कटा हातै दुखिसक्यो लामो, अघि नै हात सुनेर त यहाँ गाह्रो भयो।
हजुर फेरि के हो के हो मलाई ओए चिप्लो रहेछ ढुङ्गा।
ए मैले यहाँ अड्केछ। ल
ल्याउनु पुरै ढुङ्गामा
गोप्रो नहुने बेला पऱ्यो, मजा आउँछ। ला गयो यसपालि त। तान्न अझै स्विच
कति तान्ने रे न,
न्युट्रलमा गर, न्युट्रलमा
न्युट्रल नै छ
कहाँ किकले हुन्छ हावा, त्यो बढी आउनुपर्छ क्या अझै होइन र?
मेरो त खै यतिकै निस्किन्छ के अरे।
ओ बल्ल निस्किन्छ। त्यही डर।
बुट चिप्लियो क्या ढुङ्गामा यत्रो के छ बाइकमा सबै खोली त छ। अनि
ल केटा हामी चाहिँ यतै नजिक यहाँ खोलामा एउटा नेचुरल स्विमिङ पुल छ क्या, त्यहाँसम्म जाम कि भनेको होइन, उता उस भएन भएन रेस्ता भएन भएन। लोमा उता के को साइलेन्सरको त्यो के को निस्क्यो दादा लोडो मन लाग्छ होइन।
अगाडि जाने हो क्या त्यहाँबाट काटेर। ए ढुङ्गामा चाहिँ राम्रो छ, ढुङ्गा पुरै चिप्लो। जान्छ आउँछ आउँछ ल अब त आउँछ। ल अब त आयो पछाडि।
मजाले ठोक्यो अहिले त।
ल छोप्नु।
हाँस्छ लौडा, मजा आयो।
पुरानो धाने छैन बाइक नि।
बाइकलाई हस् त धानिहाल्छ तैँले। के अड्केको र केही अड्केको भने त हच्च लोडेको यार, कसम कन्टेन्टको लागि लोडेको केटा। अब अघि त्यस्तो त्यस्तो बाटोमा त सुई सुई कटिरहेको क्या फेरि। ए भिडियो खिच्न लाग्यो अनि झन् लोड्यो।
फेरि खेल्ने बेला लडेँ नि यहाँ।
उतातिर लड्यो, हिलोमा लड्थ्यो, यहाँ त ढुङ्गै ढुङ्गामा लड्यो यार। बाइक त ध्वस्त भयो यार।
ल केटा हो, दाइ लडेको देखिहाल्यो के अरे, अब फेरि हाल्ने रे आफै। ए म त बसेर चलाउँछु होला भनेको पुरानो दाइले, अनि यहाँ लड्न सक्छ अहिले चिप्लेर। ल पुरानो दाइ हजुर जानु त अगाडि, म खिचिदिन्छु यहाँबाट। गोरु चाहिँ हेर्नुपर्छ है पुरानो दाइलाई। ल ल एकचोटि रोकिएपछि त रोकियो क्या यस्तो चिप्लो ढुङ्गामा। सम्बोधन यहाँ त उडाइदिन्छु म यहाँ त। ल केटा हो, बाइक चाहिँ यहाँ राखेँ होइन। अब स्विमिङ पुल चाहिँ यतै कतानिर होला। अब पुरानो दाइले देखाउँछ कता हो पुरानो दाइले। ल पुरानो दाइ कहाँ हो स्विमिङ पुल?
माथि यार हिँड्नु झ्याउ।
त्यो बाइकमा जाने हो?
जान्नु अब त बाइक यहाँबाट बाटो छैन। कस्तो है अहिले त ध्वस्तै भयो त्यो बाटो त। होइन हातमा
उयो सानो बाटो जाने हो माथि।
छैन कि बाटो साह्रै छ यहीँ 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 झोरी हाम्रो ज्ञान भएर बस्यो। यस्तो फर्केर हाल यो सफा गरौँ भनेर आएको खास के मजा भयो।
चलाउँदा त मजा आएन, पुल देख्दा सेकेन्ड।
उहाँसम्म आनन्द आइरहेको।
के भएन, त्यो ढुङ्गाहरू चिप्लो छ नि त कता के।
ल गाइस, हामी चाहिँ माथि जाने भनेको एकदमै जङ्गल रहेछ क्या, डरै लाग्दो। अनि बाटो पनि ठिक छैन। अनि यहाँबाट अब फेरि हामी चाहिँ यतै गेम हेर्न जान्छौँ, प्र्याक्टिस हेर्न जान्छौँ। प्र्याक्टिस गर्ने भनेर आएको के अरे, अब होइन त्यस्तै भयो, प्र्याक्टिस गर्ने त सकिएन यसपालि। ओइ के भयो त खेल्नु पर्ने हो कि मुला भोसडी।
अलि हेरौँ न, बनाउँदैछ त।
ल जाऊँ। ल एउटा फेरि हामी चाहिँ यतातिर आइयो होइन, मनै माने छैन क्या मान्छे नि होइन भाइ, मनै माने छैन क्या भाइ कसम।
भएन।
त्यहीँ अड्क्यो दाइ, हँ त्यहीँ अड्क्यो।
कट्नु पर्ने नि हेर्नु न।
ए पहिले पहिले हो नि त है त्यसरी। मैले त्यहाँ त इजी कटाएको थिएँ है, दुई तिनचोटि कटाएँ, दुईचोटि कटाएँ, तिनचोटि कटाएँ। हो त्यहाँ टायरमा चाहिँ डर लागेको, टायरमा चाहिँ एकचोटि मात्रै कट्यो। पवनमा अड्केपछि झन् डर लागेको कि त्यो दाइ अड्किन्छ स्योर हो, त्यसरी गयो भने त अड्किन्छ, त्यसरी गएपछि त अब अड्क्यो अड्क्यो अड्क्यो।
मेरो त कट्थ्यो कि स्टार्ट नै बन्द भइदिएर यहाँ आइदियो छिरेको नि एकछिन त्यो यस्तो खुट्टा न यता न उता भएको।
म फेरि एक राउन्ड यताबाट हानेर जान्छु भन्ने हो।
तेल चुहिएछ, चापी बन्द गर्नु मिलेन, खुट्टा यता सार्नु मिलेको छैन, उठाउनु मिलेन। हो यहाँ चाहिँ मलाई कस्तो अगाडिको उडाउनु मन लाग्थ्यो, उड्दै उड्दैन यार।
यो ऱ्याम स्पिड आउनुपर्छ,
स्पिड आयो भने उड्दैन कि पछाडि
तर्सिन्छ मात्रै। इजी कटाइदियो,
हो हेर्न तानेर कटायो।
गाह्रो छ अरे। ओए लगहरू गाह्रो भएको त्यो दाइ नै अड्किनु भयो होइन।
अलिक सुकियो हेर्नु।
सर आइसकेको अवस्था छ। राजन सरले एक हान्ने कि राजन सर? ल यहाँ चाहिँ दाइले सुरु गरिसक्यो। यहाँ दाइको स्पिडै खतरा हो, दावेदार हो नि। ओए राज दाइ त उठेरै चलाइन्छ टोटलकै। ल उहाँदेखि उठेर एकचोटि बस्छ बस्यो। कसरी हाल्छ दाइले? हल्का तान्ने सान्ने टेक्निक पनि जान्नुपर्ने रहेछ, बुझिस्। ऱ्याम्प हेरौँ दाइको। ओए इजी कट्यो है। अनि तैँले त्यो टायरमा हालिस्। यो ब्रदर के हेरौँ त। एक राउन्ड 1 मिनट 2 मिनट जस्तो। त्यो दाइले नि अलिक डराएर हाल्नुभयो है।
त्यसमा नि उस भएन।
हाइट त छ त टन्नै। यो रोकियो है बाइक है।
मेजोको त्यो चाहिँ
यहाँ लगमा त फक नै छ कि, तर नर्मललाई त, तर चलाउनेहरूलाई त ठिक हो क्या है। फेरि एक हिसाबमा त ट्र्याक के कटायो कटायो। अनि ल ल स्टार्ट हो। इजी अगाडि कटायो अनि बढायो है।
हेर्नु सक हेर्नु कस्तो बस्दै
त्यहीँ रहेछ है सबैजना लोड्ने त। किन लोडेको थियो बिचकोमा? ल यहाँ चाहिँ हाम्रो भेरी ओन सुदर्शन सर, सुदर्शन दावेदार हेर त पारा रेडी हुँदैछ।
दावेदार होइन नि फेरि।
दावेदार हो यार हाम्रो सुदर्शन यार, उचालेर भने पनि कटाइदिन्छ हिजो साइकल जस्तो।
के गर्ने, गाह्रो छ, फर्ममा छैन पहिला जस्तो।
छैन रहेछ यार, हुँदैन हुँदैन हुँदैन।
छैन होइन।
के हो चिउरा, दही चिउरा पहिले हेरौँ न यहाँ सोल्टीको। चलो ल राणा सरको यहाँ आइसकेको अवस्था छ। अब ट्याक्क कसरी उडाउँछ नि हेरौँ है। हेर राणाजीले उहाँ टायर कसरी हाल्दैछ हेर।
हाल्ने बेला त्यस्तै हो। यहाँ प्रब्लम छैन मलाई भयो। हट्यो।
कटायो टायर।
डेन्जर उखारे। यहाँनिर चाहिँ हेर्न सक्छ। गयो कत्रो उडाएको। र आजलाई यति नै भयो, भोलि टक्क गेम हेर्न आउनुपर्ने हुन्छ। ल केटा, त्यतिकैमा हाम्रो दाइ दाइ आइसकेको छ। हाम्रो दाइ दाइ चाहिँ अब होइन सुरेश दाइ हो, एकै मामा के अरे आमा पछिको मामा हुनुहुन्छ उहाँ चाहिँ। के हो दादा, यो चाहिँ के चाहिँ स्पेसल?
आज असार 15 को लागि दही।
दही चिउरा।
चिउरा।
अनि किन खास चाहिँ किन खाइन्छ त दादा यो दही चिउरा, थाहा छ?
त्यो त थाहा हुन्न।
यस्तो कुराहरू त सबै थाहा हुन्छ, त्यही भएर सोध्नलाई खास भिडियो बनाउन खोजेको। भन न यार, च्याट जिपिटी गरेर पढेर भन नि त, म फेरि बनाउँछु भिडियो, हुन्छ? यतिकैमा दादा पनि आउनुभएको थियो, दादालाई पनि थाहा छैन अरे है असारमा असार 15मा दही चिउरा चाहिँ किन खान्छ भनेर। इङ्ग्लिसमा च्याट जिपिटीहरूको के के भन्छ भन्छ, मैले च्याट जिपिटीले पनि थाहा भएन। तँलाई थाहा असार 15मा दही चिउरा खानुको कारण चाहिँ के हो?
पेट भर्न दाइ।
ल्या, म अरू बेर चाहिँ एकछिन पेट भर्दैन र कस्तो कुरा गरेको होला। ओए तँलाई थाहा? तँलाई थाहा छ? हँ? असार 15मा दही चिउरा खानुको कारण के हो?
होला नि त, केही न केही होला नि त, केही न केही राम्रोको लागि।
हँ? ए हो। ल अब हामी चाहिँ खासै त्यस्तो कुराहरू थाहा छैन।
राम्रो लागि।
अब जे भने नि यहाँ यी सेफ मिस्टर सेफ यो ट्याटु देखाइहाल्छ फेरि, गाह्रो छ यार। ल अब हामी चाहिँ यहाँ खाँदैछौँ है त। चम्चा छैन, चम्चाले खानुपर्छ यार, एउटा मात्रै रहेछ है, चम्चा खानुपर्छ। ल अब हामी चाहिँ एउटा खान्छौँ है त, के गर्नु गाह्रो छ। ल यहाँ चाहिँ हुँदैछ है त, चम्चा सम्चा रेडी भयो, सबै कलर मिलेन तर सबै भिजाउनु पर्छ के भाइ, भिजाउनु पर्छ के। ल हाल हाल, चम्चा मैले लिएर आएको के, अलि भिजान भने। फर्स्ट टाइम हो र? हँ? यतातिर हेल्प गरेको हेरेर के हो दही चाहिँ यहाँ खाने के?
फोटो फालेर आएको।
ए मा ए केटाहरूलाई काम लाउँछ क्या त यार। सो आज हामी गेम हेर्छौँ होला, पोर्चुगल के अरे ब्राजिल भर्सेस जापानको छ। प्रोजेक्टर भनेको पोर्चुगल भन्न आएछ कि पोर्चुगलको फ्यान हुनुहुन्छ दादा चाहिँ एकदम।
ब्राजिलले यस्तो होइन,
अस्ति गेम एकदमै डिसपोइन्टेड हुनुभएछ।
जापानको।
जापान अब एसियन भएर चाहिँ सपोर्ट
मान्छे अफ्रिकन भयो जस्तो भए पनि जापानको फ्यान भन्नु।
ओ आज आएर उतातिर चाहिँ ऊ पनि पोर्चुगल हो, आजबाट फ्रान्स भयो अरे। अनि असार 15मा दही चिउरा खाए पनि दही चिउरा चाहिँ नहुनु भन्थ्यो कि खासमा अरे। What is this? अस्ति नैसम्म पोर्चुगल भन्थ्यो नि, आज Japan. What is this bro? यस्तो हुनु पर्यो।
रोनाल्डो चाहिँ भनेको पोर्चुगल चाहिँ भनेको।
ब्राजिल भनेर हिँड्नु पर्यो, लाल हिँड्नु पर्यो।
अस्तिको हप्ता त आङ्कारा मेसी भयो जस्तो लाग्यो।
हावा कुरा गर्ने यार। मेरो कतिवटा भिडियोमा देखिसक्यो केटाहरूले होइन, म ब्राजिलको जर्सी लगाएर ब्राजिलकै गेममा होइन, अस्ति पनि ब्राजिलकै टिम गरेर खेलेको हो मैले अस्ति पनि। गाह्रो छ यार केटाहरू यार।
केडा चाहिँ यहाँ गेडा
ल thank you. ल हाम्रो साथी चाहिँ कति बजे आइपुग्यो है? कति दिनपछि? कति दिनपछि साथी?
5-6 दिन।
कस्तो रह्यो त यात्रा?
बबाल,
मजा भयो होइन? एक्लै घुम्यो होइन यसपालि?
दामी दामी। I love Ruby Valley.
Ruby Valley दामी लाग्यो।
कस्तो राम्रो राम्रो मान्छेहरू भेटेँ। अनि ठाउँभन्दा नि मलाई मान्छेहरू एकदम राम्रो लाग्यो कसम। ठाउँ पनि आफ्नै ठाउँमा राम्रो छ होइन, ठाउँभन्दा राम्रो मान्छे छ कि बानी बेहोरा।
राइट। किन होला त्यस्तो? किन होला त्यस्तो?
सपोर्टिभ प्लस अनि हेल्पफुल, त्यही त हो चाहिने। अरू त होइन, अरू त ब्युटिनेस पैसा भन्ने त त्यस्तै हो नि, मेन चाहिने त्यही हो।
हो।
Thank you.
अनि के छ त, गेम खेल्ने होला नि त होइन?
गेम मलाई चाहिँ पुरा म खेल्दिनँ भनेर बसेको मान्छे हो खास। पुरानो एकदम जोस आयो मलाई होइन, खेल्नुपर्छ योपालि
खेल्नै पर्छ कि तिमी त। म जोसे थियो, अब तिमी खतरा प्रो राइडर भएर के हो भाइ, हाउस अफ ड्रगन नाम राख्नु पर्दैन?
पुराणको लागि भनेर मात्र खेल्न लागेको
राइट हो कि क्या हो
अस्तिको पालि पनि खेलिएन नि त, खेल्ने रहर भयो थियो, योपालि खेल्छु म। त्यही भएर पनि आयो, चाँडै आयो हो। अघि भर्खर ट्र्याक पनि हेरेर आएँ, अब चलाउनु नचलाए पनि हेर्न चाहिँ हेरेँ होइन।
अब हेरे जस्तो सजिलो त हुँदैन है, हानेपछि बल्ल त थाहा हुन्छ।
फेरि डाइरेक्ट हान्ने भयो कि साथीले, फेरि प्र्याक्टिसै नगरिकन।
त्यस्तै छ अब।
बबल हान्यो भने के हुन्छ त अब?
दामी छ बहिनी, ठिक छ।
ल। ओके, ल, see you direct for उसमा होइन त, ट्र्याकमा। ल, बेस्ट अफ लक मेरो साथी।